विगत वर्ष झैं यस वर्ष पनि छैटौं नेवा च्यारीटी धरान रन प्रतियोगिता सम्पन्न भएको छ। सुनसरीको धरानमा सम्पन्न नेवा च्यारीटी धरान रनको छैटौं संस्करणको पुरुष खुल्ला तर्फको उपाधि भारतीय सेनामा कार्यरत तीर्थ पुनले हात पारेका छन्। उनले निर्धारित 8 किलोमिटरको दौड 26 मिनट 46 सेकेन्डमा पूरा गर्दै उपाधि हात पारेका हुन्। पुनले धरान रनले आयोजना गरेको प्रतियोगितामा यो सँगै 3 पटक विजेता बन्दै ह्याट्रिक बनाउने धावक समेत बनेका छन्।
धरान रनमा मेरो यो पटक 3 पटक हो लगातार। यसमा चाहिँ 3 पटकसम्मै म भाग लियो अनि 3 पटकसम्म म फर्स्ट भयो। यो मेरो ह्याट्रिक हो। अहिले मेरो ह्याट्रिक बनाउने मेरो पहिल्यैदेखि एम थियो अनि यसको लागि म धेरै प्र्याक्टिस गरेर आएको थिएँ। अनि म चाहिँ इन्डियन आर्मी, मेरो पल्टन चाहिँ 55 GR। मलाई 55 GRदेखि मेरो साहबहरूले मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ, त्यही कारणले गर्दाखेरि म यहाँ आएर फर्स्ट हुन सफल भएँ।
धरान रनको महिला खुल्ला तर्फको उपाधि भक्तपुरकी कान्छीमया कोजुले हात पारेकी छिन्। कोजुले 8 किलोमिटरको दूरी 31 मिनट 48 सेकेन्डमा पार गर्दै उपाधि हात पारेकी हुन्।
अभियसली अब फर्स्ट हुँदा त सबैजना खुसी नै हुन्छ, तर धरान रनमा फर्स्टचोटि आएर यसरी यति धेरै पार्टिसिपेटमा भाग लिएर जित्नु भनेको धेरै ठुलो कुरा हो। सो मलाई एकदम खुसी लागिरहेछ।
धरान रनका पुरुष खुल्ला र महिला खुल्ला तर्फका विजेताले नगद 40-40 हजार सहित प्रमाणपत्र र मेडल प्राप्त गरे। यस्तै धरान रनको पुरुष खुल्लातर्फ हरि धिताल र महिलातर्फ सन्तोषी श्रेष्ठले द्वितीय स्थान हात पारे। धितालले 27 मिनट 12 सेकेन्ड र श्रेष्ठले 32 मिनट 30 सेकेन्डमा निर्धारित दूरी पार गर्दै उपविजेता बनेका हुन्। प्रतियोगितामा 12 वर्ष मुनिका बालिकाहरूमा अनुजा प्रधान, विपसा राई र समीक्षा राई क्रमशः प्रथम, दोस्रो र तेस्रो बनेका छन् भने सोही समूहका बालकतर्फ विकास बुढा, वरदान राई र दिपेश राई क्रमशः प्रथम, दोस्रो र तेस्रो भएका छन्। त्यसैगरी 13 देखि 16 वर्ष समूहका पुरुषतर्फ प्रकाश कुठायत, सुनिल थापा र नारायण सुब्बा प्रथम, द्वितीय र तृतीय बनेका छन् भने महिलातर्फ सिर्जना राई, अमृता भण्डारी र वन्दना बुढा क्रमशः प्रथम, दोस्रो र तेस्रो बनेका छन्। 40 वर्ष माथिका अर्थात् भेटरान समूहबाट महिलातर्फ 48 वर्षीय रिता राई, 43 वर्षीय गंगा गुरुङ र धनमाया योङहाङ क्रमशः पहिलो, दोस्रो र तेस्रो भए भने सोही समूहका पुरुषतर्फ 46 वर्षीय रेमन राई, 43 वर्षीय निर्मल राई र 48 वर्षीय मोहन सुब्बा क्रमशः पहिलो, दोस्रो र तेस्रो बने। उमेर समूहका प्रथम, द्वितीय र तृतीयले क्रमशः 7,000 र 5-5 हजार नगद सहित मेडल र प्रमाणपत्र पाए। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।